यो 21औं शताब्दी, यहाँ हरेक मान्छेको हातमा मोबाइल, हरेक मान्छेसँग सामाजिक सञ्जाल अनि हरेकको सपना भाइरल हुने। यहाँसम्म कि भाइरल हुनका लागि जसले जे पनि गर्न तयार हुने समय हो यो। अझ सेलिब्रेटीहरूको त झन् स्वागै छुट्टै। कसैसँग भेटेदेखि लभ अफेयर, लभ स्टोरीदेखि लिएर बिहे, इङ्गेजमेन्ट अनि सन्तान हुनेसम्मको, त्यसमाथि भएन अनि डिभोर्ससम्मको पनि। अझ बेबी हुने भयो भने त जन्मेको, हुर्केको, बेबी सावरकोदेखि लिएर हरेक कुराको अपडेट मिनेट मिनेटमा दिने समय हो। तर यही जमातमा एउटा 24-25 वर्षको केटो छ जो 12-15 वर्ष यतादेखि गुमनाम रहेको छ। अझ ऊ सेलिब्रेटीको छोरो भएर पनि ऊ भएको कसैलाई पनि थाहा छैन। 12-15 वर्ष यता न कुनै सामाजिक सञ्जाल न कुनै अपडेट। आफ्नो सपना पुरा गर्नको लागि गुमनाम रहन्छ। जब सपना पुरा गर्न तयार रहन्छ अनि समुद्रको छाल जस्तै तरङ्ग लिएर बाहिर आउँछ। एउटा हाफ फ्रेमको फोटो जसले सामाजिक सञ्जालमा तरङ्ग ल्याइदिन्छ, सिनेमा क्षेत्रमा भुइँचालो ल्याइदिन्छ र पहिलो फोटोबाट नै उसको नाम ब्रान्ड बनिदिन्छ र त्यो ब्रान्डको नाम रहन्छ समीर भट्ट। नमस्कार, सिनेमा प्रोको सिनेपिडिया एपिसोड 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। यो एपिसोडमा हामी समीर भट्टको बारेमा सम्पूर्ण कुराहरू गर्नेछौँ। यो भिडियो हेरिसके पछाडि यो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ठ्याक्कै यही मितिमा समीर भट्टको जन्म भएको हो भनेर कतै पनि उल्लेख भएको छैन, तर उनले सामाजिक सञ्जाल फेसबुकमा भने उनको जन्ममिति अप्रिल 29 मा राखेका छन्, यानि कि वैशाख 17 गते। उनको जन्म वैशाख 17 गते भएको हो भनेर उनको फेसबुक पेजबाट थाहा पाउन सकिन्छ। अन्दाज लगाउने हो भने उनको जन्म 2053 या 54 सालमा भएको हुनुपर्छ। लगभग 12 वर्षको उमेरमा समीर भट्ट आफ्नो सपना पुरा गर्नको लागि अर्थात् भनौँ ट्रेनिङ गर्नको लागि भारतको मुम्बईमा गएका थिए। त्यसको ठिक 10-12 वर्ष पछाडि उनी नेपाल फर्किएको सपना पुरा गर्नको लागि भनेर विराज भट्टले धेरैवटा इन्टरभ्यूहरूमा भनिसकेका छन्। यसरी पनि अनुमान लगाउन सकिन्छ समीर भट्ट यति बेला 25 या 26 वर्षको उमेरमा रहेका छन्। लगभग 5 वर्ष यता विराज भट्टलाई नेपाली सिनेमामा नदेखेपछि दर्शकहरूले एकदमै खोज्न थाल्छन् विराज भट्टलाई। विराज भट्टको क्रेज एकदमै बढ्दै गए पछाडि विराज भट्टले विक्रम सम्वत 2080 साल मङ्सिर 14 गते आफ्नो चलचित्र बाह्र गाउँको टाइटल पोस्टर सार्वजनिक गर्दै भन्छन् चाँडै आउँदैछ। तर उनले त्यो टाइटल पोस्टरमा केही पनि खुलाउँदैनन्। तर एकदमै क्रेज भएका विराज भट्टको उक्त चलचित्र बाह्र गाउँको हाइप भने एक्कासी बढ्न जान्छ। दिनानुदिन क्रेज बढ्दै जाँदा विराज भट्टले त्यसको एक महिना पछाडि आफ्नो छोरा समीर भट्टको हाफ फ्रेमको फोटो, सिक्स प्याक सहितको फोटो सार्वजनिक गर्दै भन्छन् समीर भट्टको बाह्र गाउँ मार्फत इन्ट्री हुँदैछ। र यही फोटोले नि 12-15 वर्ष यता गुमनाम रहेका समीर भट्टको बारेमा चर्चा चुलिन थाल्छ र चारैतिरबाट प्रश्न आउन थाल्छ, विराज भट्टको पनि छोरो छ, आखिर अहिलेसम्म किन लुकाए त, वाइ? र समीर भट्टको सस्पेन्सको बारेमा एक एक गर्दै खोल्दै जान्छ। उनी भारतको मुम्बईमा विगत 12-13 वर्षदेखि ट्रेनिङ गरिरहेका थिए। ट्रेनिङ सँगसँगै उनले तेक्वान्दो सिकिरहेका थिए, डान्स सिकिरहेका थिए, अभिनय र कलेज पनि पढ्थे उनी। 12-15 वर्षदेखि न कुनै सामाजिक सञ्जाल, न कुनै साथी अनि न कुनै गर्लफ्रेन्ड। गर्लफ्रेन्ड भन्दा एउटा कुरा याद आयो, आजकल केटीहरूले स्ट्रगल गर्दै गरेको केटाहरूसँग पट्टिँदै पट्टिँदैनन्, लाइक मसँग पनि पट्टिएका छैनन्। तिमीहरूको छ? छ। बिना कुनै पब्लिसिटी र बिना कुनै मिडियाबाजी समीर भट्टले 12-15 वर्षसम्म नेपाली सिनेमाको लागि गरेको त्याग र तपस्याको लागि सम्मान एकदमै आवश्यक छ। उनको यो त्याग र तपस्या सम्मानजनक लायक छ। त्यसैले उनको सम्मानको लागि मैले यो भिडियो बनाउँदैछु र उनको सम्मानको लागि तपाईँहरू पनि यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। चारैतिर हाइप बढिरहेको बेला बाह्र गाउँको पोस्टर सार्वजनिक हुन्छ, जहाँ समीर भट्टको एङ्ग्री अवतारलाई देख्न सकिन्छ। त्यसपछि भने उनको चर्चा झनै चुलिन थाल्छ र त्यसका साथसाथै मोस्ट अवेटेड फिल्म बलिदानमा पनि समीर भट्टलाई इन्ट्री गरियो भनेर सन्तोष सेनले रिलिज गरिदिन्छन् पोस्टर नै। अब भने समीर भट्टको हाइप कसैले छुन नसक्ने बनिसकेको थियो। सायद यो नेपाली सिनेमामा पहिलो पटक हुँदै थियो, सायद होइन, पहिलो पटक हुँदैछ जो नयाँ एक्टरको पहिलो फिल्म आउनु अगाडि नै यति धेरै चर्चा भएको थियो। सायद यति धेरै हाइप उनका बुवा विराज भट्टको पनि भएको थिएन। समीर भट्टको नेगेटिभ कुरा गर्ने कोही पनि थिएन जमातमा। र त्यसका साथसाथै बाह्र गाउँको टिजर आउँछ, ट्रेलर आउँछ अनि चलचित्र रिलिज हुन्छ असोज 24 मा। उनको यो सबै कुराहरू हेरिसके पछाडि दर्शकले उनको एकदमै तारिफ गर्न थाल्छन्। उनको अभिनयदेखि लिएर हरेक कुराहरूको एकदमै तारिफ हुन थाल्छ र सायद समीर भट्टकै कारणले बाह्र गाउँले नयाँ इतिहास बनाउँछ 25 करोडभन्दा माथि कमाएर। अब फेरि समीर भट्टको दोस्रो चलचित्र बलिदान सुटिङ हुँदैछ मोरङको रङ्गेलीमा, जसमा बुझ्नेले बुझिहाले। सन्तोष सेनको निर्देशनमा बन्दै गरेको यो चलचित्रमा समीर भट्टलाई भित्र्याएदेखि नै यो चलचित्रको हाइप अझै बढ्दै गएको थियो। त्यहीमाथि समीर भट्टलाई यो चलचित्र बलिदानमा भने एकदमै एङ्ग्री अवतारमा देख्न सकिनेछ र बलिदानले पनि नयाँ इतिहास रच्ने पक्का छ। को को हुनुहुन्छ बलिदानको वेटिङमा कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब पनि। प्याकअप।